साथीहरू, अहिले चाहिँ म लगनखेलमा छु है। यो चाहिँ लगनखेल हो। हामी चाहिँ जेब्रा क्रस हुँदा अब बाटो काट्न आँटेको है। 500 रुपियाँ लाग्छ अरे नि त जेब्रा क्रसबाट बाटो काटेन भने है। आजको वेदर कस्तो बबाल, क्लाउड आइरहेको छैन अनि आकाश पनि है। डेन्टल क्लिनिक चाहिँ यही हो होइन। Hello everyone, welcome back to my channel. आज चाहिँ म बाबुलाई लगेर डेन्टल क्लिनिकतिर जाँदैछु, किनभने रातभरि मेरो छोराले चाहिँ होइन दाँत दुख्यो भनेर सुत्नै दिएको छैन क्या। औषधि खाँदा नि भएन क्या। मैले चाहिँ हिजो अस्तितिर चाहिँ त्यो दुखाइ कम गर्ने औषधि खुवाइरहेको थिएँ, त्यसले अब काम गर्न छोड्यो। त्यही भएर डेन्टल क्लिनिक लगेर जाँदैछु है। अब हेरौँ के हुन्छ कसो हुन्छ, मलाई थाहा पनि छैन कुन चाहिँ राम्रो, मतलब कुन चाहिँ ठाउँमा अब राम्रो खाले क्लिनिक छ बच्चाहरूको लागि भनेर। तर यहाँबाट चाहिँ लगनखेल नजिक पर्छ नि त, सो लगनखेलतिर जाँदैछु है। अनि अब म चाहिँ हिँड्दैछु, अनि केटाहरू चाहिँ अगाडि पुगिसके, बाउ छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछ। अनि आज चाहिँ हामी बसमा जानु आँटेको नि त, सो त्यही भएर बस रोक्ने ठाउँसम्म जाँदैछौँ। उयो मन्दिर अगाडि चाहिँ हाम्रो बस रोक्छ लगनखेल जाने। अनि सो हामी चाहिँ अब त्यता गएर बसको वेट गर्नुपर्ने हुन्छ गाइज है। म चाहिँ मन्दिर अगाडि रोक्छ होला भनेर सोचिरहेको होइन, बाउ छोरा त टुइँ टुइँ हिँड्यो। अब चोकतिर जान लागेको हो जस्तो छ, चोकमा गएर वेट गर्ने होला सायद है। अनि हजुरहरू देख्न सक्नुहुन्छ है आजको वेदर कस्तो बबाल, क्लाउड आइरहेको छैन अनि आकाश पनि है। मलाई मार्छ, म धेरै पछाडि छु नि त, अब सुई सुई जान्छु अगाडि है। उता तल चोकमा पुगेर भिडियो कन्टिन्यू गर्छु। साथीहरू, अहिले चाहिँ म लगनखेलमा छु है। यो चाहिँ लगनखेल हो। हामी चाहिँ जेब्रा क्रस हुँदा अब बाटो काट्न आँटेको है। 500 रुपियाँ लाग्छ अरे नि त जेब्रा क्रसबाट बाटो काटेन भने है। अनि मैले गुगलमा हेरेको थिएँ कि साझा डेन्टल क्लिनिकको चाहिँ रिभ्यू राम्रो थियो, 4.9 थियो होइन त्यसको, सो त्यसको रेटिङ। अनि त्यही भएर म चाहिँ अहिले त्यही साझा डेन्टल क्लिनिक जानु आँटेको। आइसक्यो है। साझा डेन्टल क्लिनिक चाहिँ यही हो होइन। यसैको त होला रिभ्यू, तिन चारवटा नाम रहेछ हौ यो नामको पनि। अब यहाँ चाहिँ यहीँ जानु पर्ला भित्र। आऊ छोरा यता, कताबाट जाने हो? हामी चाहिँ चेकअप गराएर नि आइसक्यो होइन। छोराको चाहिँ दाँत क्लिन गरेको थियो, यो कार्ड दिएको छ, अब सोमबार आउनु भनेको छ। अब चाहिँ हामी घर फर्किन आँटेको। साथीहरू, अघि दिउँसो चाहिँ हामी डेन्टल क्लिनिक गएको थियौँ नि त बाबुलाई लगेर। अनि त्यहाँ अब क्लिनिकभित्र चाहिँ मलाई कस्तो भिडियो खिच्नलाई नै अलिकति अक्वर्ड फिल भयो क्या। त्यो त्यहाँभित्रको भिडियो चाहिँ छैन, किनभने मान्छे धेरै थियो है। अनि बच्चाको पालो छुट्टै अनि ठुलो मान्छेको पालो छुट्टै आउने रहेछ नि त, छुट्टै छुट्टै डक्टरले चेक गर्ने रहेछ त्यहाँ होइन। अनि मेरो बच्चाको चाहिँ छिट्टै पालो आयो क्या। अनि मेरो बाबुको चाहिँ यताको र यताको दुईपट्टिकै बाङ्रा पुरै किराले खाएर जरैसम्म किरा ऊ भइसकेको रहेछ, सडिसकेको रहेछ। अनि सो अब त्यहाँ चाहिँ सफा गरेर ट्रिटमेन्ट गर्नुपर्छ, अब आइरहनुपर्छ बेला बेलामा चेकअप गराउन भन्नुभयो। सो एकपट्टि साइडको मात्रै सफा गरेर सिमेन्ट भरेर पठाउनु भएको छ होइन। अनि दुवै साइडको एकैचोटि गर्न मिल्दैन अरे होइन। अनि दाँत चाहिँ अब दुइटै गइसकेको छ नि त, अनि 10-11 वर्ष नभइकन त्यो दाँत चाहिँ फ्याल्नु हुँदैन अरे क्या, निकाल्नु हुँदैन अरे, नत्र भए त झिक्न मिल्थ्यो अरे। झिक्ने बेला भइसकेको होइन, अब मेरो बाबु सानै छ नि त, त्यही भएर झिक्न मिलेन। अनि त्यही भएर उसलाई चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्ने भयो, जराइदेखि खाइसक्यो नि त किराले। अनि त्यही हो। अनि सफा गर्ने क्रममा चाहिँ बाबु एकदमै रोएको थियो क्या है, दुखेर। 2 घन्टासम्म त ननस्टप रोयो होइन। अनि 2 आवर्सम्म बच्चा रोइसकेपछि अनि मैले भिडियो बनाउने कुरा पनि भएन होइन। फर्केर आउने बेला पनि मैले भिडियो सिडियो केही पनि बनाएन, अब बच्चा सम्हाल्नै ठिक्क भयो होइन। अनि त्यसपछि हामी आयौँ यता घरमा होइन। अनि अहिले चाहिँ अब घरमा आएर पनि टिथायो तिथायो भनेर रुँदै थियो। त्यसपछि अनि मैले त्यो दुखाइ कम गर्ने औषधि खुवाइदिएको थिएँ। त्यसपछि अहिले कम भएर अहिले मस्तले खेलिरहेको छ बाहिरतिर। सो गाइज है, आजको भ्लग चाहिँ यस्तै नै भयो। Thank you very much for watching my vlog till the end. हामी फेरि छिट्टै भेट्नेछौँ अर्को भ्लगमा।